आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नेता हिमाल शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हिमाल सर,
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ यहाँको पार्टीको हालखबर? यो पार्टीको आन्तरिक एकताका विषय धेरै सरगर्मीमा अगाडि बढिरहेको छ।
अब यहाँहरूलाई पनि
एकता जोगाउने र एकता नजोगाउनेको बिचमा धेरै रसाकसीहरू अगाडि बढिरहेका छन्। यहाँहरू लगायत केही केन्द्रीय सदस्यहरूले चाहिँ पार्टीको एकता बचाउनुपर्छ, पार्टीलाई एकजुट राख्नुपर्छ भनेर अभियान पनि सञ्चालन गर्नुभएको थियो। के छ अहिले पार्टीको एकताको अवस्था के छ, यहाँहरूको अभियानको कहाँ पुग्यो?
तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो पार्टीको विवाद असाध्यै क्लाइमेक्समा छ यति बेला। त्यो विवादलाई कसरी समाधान गर्ने भन्ने बारेमा छलफलहरू व्यापक भइरहेका पनि छन् र यो पार्टीलाई कसरी एकताबद्ध बनाउन सकिन्छ भन्ने विषयबाट नै छलफलहरू अगाडि बढेका छन् र बढाउनु पर्दछ भन्ने हामीलाई लाग्दछ। पार्टीलाई अझै कसरी मजबुत बनाउन सकिन्छ, पार्टीलाई अझै कसरी विधि र पद्धति अनुसार चलाउन सकिन्छ, कार्यविभाजनका समस्याहरू पनि कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ आदि इत्यादिको बारेमा पार्टीमा एउटा चाहिँ नि व्यापक एउटा महान एउटा चाहिँ नि विवाद भनौँ अथवा महान बहस भनौँ यो स्थितिमा आइरहेको छ। र अहिले नेतृत्वमा जुन खालको चाहिँ नि अहिले टकरावहरू भइरहेको छ, यसलाई कसरी सटडाउन गर्ने भन्नेमा हामी केन्द्रीय कमिटीका 152 जना सदस्यहरूले यो स्थायी कमिटीबाट पनि निष्कासन दिन नसक्ने, तपाईँको सचिवालयमा पनि विषयवस्तुहरू लिङ्गरिङ हुँदै आउने, त्यहाँबाट पनि निष्कर्ष नदिने, स्थायी कमिटीको बैठक बस्नै नसक्ने, त्यसले कुनै त्यस्तो लिङ्गरिङ भइरहेको छ सबै चाहिँ यस्तो अवस्थामा चाहिँ नि हाम्रो पार्टीको सर्वोच्च अङ्ग भनेको के हो भन्दाखेरि केन्द्रीय कमिटी हो। किनभने महाधिवेशन नहुने बेलासम्मको निम्ति केन्द्रीय कमिटी नै हाम्रो चाहिँ नि पार्टीको सर्वोच्च निकाय भएको कारणले गर्दाखेरि यस्ता यावत समस्याहरूलाई हल गर्नको लागि केन्द्रीय कमिटीको बैठकको आयोजना गरियोस् र केन्द्रीय कमिटीमा यावत विवादहरू पनि केन्द्रीय कमिटीमा ल्याइयोस् र केन्द्रीय कमिटीबाट छलफल गरेर एउटा निष्कर्षमा लैजानु पर्दछ र त्यो केन्द्रीय समितिले गरेका दिशानिर्देशहरूलाई सबै नेता कार्यकर्ताहरूले चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले हामीले केन्द्रीय कमिटीको बैठकको चाहिँ माग अस्ति 14 गते हामीले केन्द्रीय कार्यालयमा दर्ता गरेका छौँ। र यो बारेमा पनि छलफल भइरहेको छ कि अब केन्द्रीय कमिटी त एक महिनाभित्रमा हाम्रो विधानअनुसार चाहिँ बोलाउनु पर्ने हुन्छ। हुन त छ छ महिनामा केन्द्रीय कमिटीको बैठक बोलाउने भन्ने हाम्रो विधानमा छ। हामी गत माघमा हाम्रो केन्द्रीय कमिटीको बैठक बसेका थियौँ र त्यो समय अवधिको हिसाबले पनि केन्द्रीय कमिटीको बैठकको बस्ने बेला आएको छ। र यावत अहिलेको जुन परिस्थिति छ, अप्ठ्यारो परिस्थिति छ, यो परिस्थितिमा त झन् चाहिँ के हो भने केन्द्रीय कमिटीको बैठक बस्नु अनिवार्य छ। त्यो कारणले गर्दाखेरि केन्द्रीय कमिटीको बैठकको माग गरेका हौँ र अस्ति हस्ताक्षर दिएका छौँ।
होइन, यो विवाद जुन छ भनेर भनिएको छ नेकपाभित्रको जुन समस्या देखा परिरहेको छ, यहाँहरूको विधानमा उल्लेख भएअनुसार दुईजना अध्यक्षहरूको बिचमा सहमतिमा विवादको समाधान गर्ने सबभन्दा सुरुमा त्यो भनिएको छ। त्यस पछाडिको निकाय भनेको पार्टीको यहाँहरूको सचिवालय छ, त्यसले पनि समाधान दिन सकेन। थायी कमिटीको बैठक धेरैचोटि बसेर स्थगित भएको छ, त्यसले पनि समाधान दिन सकेको छैन। यहाँहरूको एकजना अध्यक्ष त हजुरहरूको यहाँहरूको बैठकमै उपस्थित हुनुहुन्न। सचिवालयले थायी कमिटीले समाधान दिन सकेको छैन, के केन्द्रीय समितिले चाहिँ त्यो समाधान दिन सक्ला त?
किनभने केन्द्रीय कमिटी हाम्रो पार्टीको सर्वोच्च चाहिँ नि अङ्ग हो। त्यो भएको कारणले गर्दाखेरि केन्द्रीय कमिटीले पनि समाधान दिन सकेन भने त के भन्दा महाधिवेशन हुने बेलासम्मको निम्ति केन्द्रीय कमिटी हो। त्यस्तो हुँदाखेरि त भन्दै गर्दा यो पनि प्रश्न हुनसक्छ, महाधिवेशनले हल दिन सक्छ त, झन् ठुलो हो नि महाधिवेशन त। केन्द्रीय कमिटीले हल गर्न नसकेको कुराहरू महाधिवेशनमा जान्छ, त्यो कुरा स्वाभाविक कुरा हो।
क्वेसन त त्यो पनि छ,
तर अहिलेको विवाद जुन छ नि, अहिलेको कुनै राजनैतिक सैद्धान्तिक विचारमा विवाद छैन अहिले।
खास विवादको चोक कहाँनिर हो अहिलेको विवादको चोक?
तर सुन्नुहोस्, त्यो विवादहरूलाई हामीले चाहिँ के हो भने महाधिवेशनमा गएर हल गर्ने भनेका छौँ। त्यस्ता यावत कुराहरू त्यहाँ आयो भने विचारलाई विकास गरेर लिएर जाने भन्ने चाहिँ कुराहरू जुन छ त्यो चाहिँ नि केन्द्रीय कमिटीमा बाट हामी चाहिँ नि महाधिवेशनमा हामीले लैजान्छौँ, प्रस्तावको रूपमा महाधिवेशनमा लैजान्छौँ। र अहिलेको विवाद भनेको चाहिँ के हो भन्दाखेरि हेर्दाखेरि चाहिँ नि पद प्रतिष्ठाको पदको विवाद जस्तो देखिएको छ, पदको झगडा, तर त्यो होइन। पदको झगडा कसैले बनाउन खोजेको छ भने त्यो बनाउन हुँदैन, हाम्रो कुरा त्यो छ।
एउटा पदबाट एउटा व्यक्ति हटेर अर्को व्यक्ति जाँदैमा समस्याको समाधान हुन्छ। तर यो त प्रवृत्तिको लडाइँ हो। चाहिँ यो पार्टीलाई चाहिँ नि पार्टी मूल्य मान्यता दिने कि नदिने, अर्को गएर अहिले पनि जस्तै सरकारमा बसेको नेतृत्व गरेका कमरेडहरूले पार्टीको कुनै मूल्य र मान्यता केही पनि राख्नुहुन्न भन्ने चाहिँ अहिले आएको छ। किनभने पार्टीका बैठकहरू पनि नबस्ने, कुनै यावत राष्ट्रिय इस्युका विषयहरू छन् भने त्यसमा चाहिँ पार्टीमा छलफल गर्ने भन्ने कुरा पनि त्यसलाई चाहिँ असाध्यै नजरअन्दाज गर्ने, होइन, उदासीन हुने, पार्टीबाट होइन यो सरकारबाट सबै कुराको हल गर्नुपर्छ भन्ने चाहिँ कुराहरू गर्ने, होइन। सत्ताले, सत्ता भनेको के हो, सरकार भनेको के हो भने सत्ता हो, पार्टी भनेको विवेक हो। अनि विवेकले चाहिँ सत्ता सञ्चालन गर्ने हो नि, अनि सत्ताले चाहिँ विवेकलाई थिचेर्न खोजेर चाहिँ सम्भव छ र? यो छैन। भन्न खोजेको कुरा के हो भने यो पदको कुरा होइन। कसैले यो पदको लडाइँको विषयवस्तु बनाउँछन् भने त्यसलाई म मान्दिनँ। यो भनेको चाहिँ नि विधि र पद्धतिको कुरा हो। योमा चाहिँ नि पार्टी नै प्रधान हुन्छ, मल्टी पार्टी सिस्टममा पार्टी प्रधान हुन्छ। पार्टीले चाहिँ नि गरेका निर्णयहरूलाई चाहिँ नि सरकार र सबै नेतृत्वले चाहिँ नि त्यसलाई के गर्नुपर्छ, अवलम्बन गर्नुपर्ने हुन्छ, आत्मसात गर्नुपर्ने हुन्छ। भन्दा अब यी कुराहरू चाहिँ आइसकेपछि का विषयहरू उठाउनु भएका हुन् अहिले चाहिँ त्यहाँ। किन जस्तै एमसिसीको कुरा गर्नुहोस्, एमसिसी गत माघमा भएको केन्द्रीय कमिटीको बैठकले एमसिसीमा एउटा चाहिँ नि कार्यदल बनायो झलनाथ खनालको नेतृत्वमा, अनि त्यो कार्यदल बुझाइसकिएको अवस्था पनि छ सचिवालयमा। त्यो स्थायी कमिटीमा त्यो पेस भइरहेको छ, त्यो बारेमा छलफल छ। छलफल गर्नु पर्यो कि पार्टीभित्र भएका छलफल, पार्टीको निष्कर्ष, पार्टीले के निर्णय लिन्छ भन्ने भन्दा पनि त्यो कुरा चाहिँ लाई के गर्छ भने बाहिरतिरबाट त्यसलाई चाहिँ हल गर्नुपर्छ भनेर चाहिँ समस्याको समाधान हुँदैन। यदि एमसिसी फर इक्जाम्पल पास गर्ने हो भने पनि पार्टीको निर्णय गरेर एउटा निकायबाट निर्णय गरेर चाहिँ पास गर्नु पर्यो। यदि त्यसलाई संशोधन गर्ने हो भने त्यही ढङ्गबाट लैजानु पर्यो, अथवा त्यसलाई पास गर्ने हो भने पार्टीको निर्णयबाट लैजानु पर्यो भन्ने कुरा हो नि त। पार्टीबाट निर्णय गर्नु पर्यो नि त। महाकाली सन्धि हुँदाखेरि पनि तत्कालीन एमाले पार्टीमा निर्णय एक भोट महाकाली सन्धिको पक्षमा एक भोट बढी भएर निर्णय भयो हो नि त, त्यो त गर्नु पर्यो नि त। भन्दाखेरि के हो भने त्यो राम्रो नराम्रो जे भए पनि के हो भने पार्टीको निर्णय त त्यसलाई समीक्षा गरौँला के हो पार्टीले के अरे त्यो पार्टीको निर्णयको चाहिँ परिणामको बारेमा के आउँछ त्यो कुरा समीक्षाको विषय होला। तर अहिले चाहिँ नि पार्टीको निर्णय नै सर्वोपरि हुन्छ। पार्टीको निर्णय हामी चाहिँ नि केन्द्रीय कमिटीका अध्यक्षदेखि पार्टीका कमिटीको सदस्यसम्म, तल सेल कमिटीको सदस्यसम्मलाई बाँध्ने हाम्रो के छ भन्नुहुन्छ भने एउटा चाहिँ विधान छ, हाम्रो एउटा अन्तरिम विधान छ अहिले पार्टी एकता पछिको। त्यो अन्तरिम विधानमा हामी सबै बाँधिनुपर्छ, नेता नबाँधिने अनि अरू कार्यकर्ताहरू बाँधिने त्यो हुँदैन। त्यो चाहिँ नेतालाई अनुशासन लाग्ने नलाग्ने, अरूले चाहिँ अनुशासनमा राख्नुपर्ने भन्ने चाहिँ कुरा आउँदैन। विधि र पद्धति चाहिँ कार्यकर्तालाई लाग्ने, त्यो विधि र पद्धति चाहिँ नेतागणहरूले नलाग्ने भन्ने हुँदैन। त्यो भएको हुनाले त्यो विधान जुन पार्टीको चाहिँ विधान छ त्यो विधानमा सबैजना चाहिँ बाँधिनुपर्ने हुन्छ। त्यो विधानको पद्धति अनुसार, त्यसको विधि अनुसार चाहिँ सबै चल्नुपर्ने हुन्छ। किनभने यत्रो ठुलो पार्टी छ, यो पार्टीलाई चाहिँ नि कुनै भावनाले अथवा कुनै मनोविज्ञानले त सञ्चालन गरेर त ठिक ठाउँमा त हामी पुग्दैन भन्दाखेरि त्यो विधि र पद्धति अनुसार चल्नु पर्छ। लडाइँ अहिले यो हो, यो बनाउनुपर्छ। अहिले हेर्दाखेरि एउटा पदको जस्तो देखियो छ, त्यो पदको लडाइँ यो पटक्कै हो जस्तो मलाई लाग्दैन, किनभने पदको लडाइँ यो बनाउनु पनि हुँदैन। पद जसले लिए पनि केही फरक पर्दैन, तर सबै कुरामा पार्टीको ओनरसिप हुनु पर्यो, सत्तामा पार्टीको ओनरसिप हुनु पर्यो, विवेक चाहिँ सत्तामा चाहिँ प्रयोग हुनु पर्यो।
एमसिसी पास नगर्ने झलनाथ खनाल नेतृत्वको चाहिँ एउटा कार्य समिति बनेको थियो, अध्ययन समिति। त्यो समितिले चाहिँ एमसिसी पास नगर्ने खालको निष्कर्ष निकालेपछि सरकार भड्केको हो।
एमसिसी पास नगर्ने भने पनि त्यस्तो निकालेको छैन। एमसिसीमा कमरेड झलनाथ खनालको नेतृत्वमा बुझाइएको जुन चाहिँ नि के अरे प्रतिवेदन छ नि, त्यो प्रतिवेदनले एमसिसीलाई खारेज गर्ने भनेको त पनि छैन। त्यसलाई के हो भने त्यसका केही बुँदाहरू असाध्यै हाम्रो राष्ट्रिय स्वाभिमानसँग जोडिएका केही बुँदाहरू छन्, ती बुँदाहरूलाई संशोधन गरेर त्यसलाई सच्याएर हामीले चाहिँ नि एमसिसीलाई पास गर्न सकिन्छ भन्ने खालको अप्सनहरू त्यहाँ छ। यदि अमेरिकाले त्यो कुरा चाहिँ नि हाम्रो राष्ट्रिय स्वाधीनतामाथि आएका विषयवस्तुहरूलाई उसले सम्मान गर्छन् भने एमसिसी पास गरेर लिएर जान सकिन्छ। होइन भने मुख्य कुरो त के हो भन्नुहुन्छ भने एउटा प्रोजेक्ट त मुख्य होइन, राष्ट्रिय स्वाधीनताको प्रश्न त मुख्य हो नि त भन्ने चाहिँ कुराहरू त्यहाँ आएको छ। जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने केही कमरेडहरू हुनुहुन्छ होइन, कि यसमा अमेरिका अलिकति यसमा अलिकति हामीले चेडिन्छ होला भन्ने खालको पनि छ होला होइन। तर चाहिँ त्यस्तो गरेर राष्ट्रिय स्वाधीनताको प्रश्नसँग हामीले कहीँ पनि त्यस्ता खालका चाहिँ गलत सम्झौताहरू हामीले चाहिँ गर्न हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने एमसिसीका केही त्यस्ता खालका बुँदाहरू छन् भने छन् पनि, तीलाई चाहिँ नि एमसिसी वा अमेरिकी सरकारसँग संशोधनको लागि नेपाल सरकारले प्रस्ताव राख्नु पर्यो क्या। किनभने यो सम्झौता हो, सदनबाट पास गर्ने भइसकेपछि सदनले त्यो माग गर्यो नि त, सदनले त्यो माग गर्न सक्छ नि, ल यति यति बुँदा चाहिँ नि संशोधन गर, हामी चाहिँ नि यो सदनले पास गर्छौँ भन्न सक्छ नि त। होइन भने सरकारले लगेका कुरा सबै चाहिँ नि सदनले पास गर्ने भने त सदनबाट पास गर्ने भन्नै पर्दैन नि, सरकारले पास गरे भइहाल्यो नि त। जब सदनलाई चाहिँ नि संसदलाई चाहिँ सर्वोच्च नि एउटा चाहिँ नि व्यवस्थापिकालाई त्यो अङ्ग बनाइएको छ भने त्यहाँबाट पास गर्न लगाइन्छ भने उसका कुरा पनि त सुन्नु पर्यो नि आखिरमा। भन्दाखेरि हुँदै हुँदैन त्यो चाहिँ अमेरिका रिसाउँछ, यही पास गरौँ, जसरी नै यत्रो यत्रो लगानी आएको छ यसलाई भित्र्याउँ भन्ने चाहिँ कुरो एउटा मनोविज्ञान छ एक थरी। तर त्यसरी हुँदैन। यसलाई चाहिँ के हो भने हो हामीले चाहिँ अमेरिकासँग हाम्रो सम्बन्ध बिगार्न पनि हुँदैन, हामीले सहयोगहरू लिने कामहरूमा पनि हामी चाहिँ पछाडि पर्नु हुँदैन, त्यो कुरा ठिक छ त्यो कुरा। तर हाम्रा जो चाहिँ नि राष्ट्रियतासँग जोडिएका, हाम्रो स्वाभिमानसँग जोडिएका जति पनि मूल्य मान्यताहरू छन् नि, ती मूल्य मान्यतामा त हामी अडिग रहनु पर्यो नि।
यो पार्टी अध्यक्ष तथा प्रधानमन्त्री हुनुहुन्छ केपी ओली शर्मा, स्थायी कमिटीका बहुमत सदस्यहरूले चाहिँ उहाँको राजीनामा मागेका छन् दुइटै पदबाट। उहाँले दुवै पदबाट राजीनामा दिनुभयो भने समस्याको समाधान हुन्छ?
अब यसो छ, त्यो राजीनामा भन्ने चाहिँ कुरा कस्तो भयो भन्नुहुन्छ भने त्यो एउटा प्रवृत्तिगत एउटा चाहिँ नि समस्या भएर जो यसलाई चाहिँ सच्याउनुपर्छ भन्दै गर्दाखेरि नैतिकता आधारमा राजीनामा पनि दिनुपर्ने हुन्छ भन्ने विषयवस्तुहरू इन्डोर्स भएका हुन् भन्ने मलाई लाग्दछ। जहाँसम्म लाग्छ यो अल्पमत र बहुमत भन्ने चाहिँ कुरा अहिले होइन, यो कसैले त बनाउन पनि हुँदैन। अहिले हाम्रो पार्टी एकता भएर अगाडि गइसकेपछि हाम्रो महाधिवेशनसम्म जाँदाखेरि हामीले यो सङ्ख्या र एउटा चाहिँ जोड घटाउको हिसाब किताब भन्दा पनि पार्टीको विधि र पद्धति के हो भन्ने बारेमा हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। हो, दुईटा अध्यक्षको समझदारीले नै पार्टी एकता, उहाँहरूको नेतृत्वमा पार्टी एकता भयो, सरकार निर्माण भयो, अगाडि बढिरहेको छ भने त्यो कुरा किन चाहिँ नि दुईटा अध्यक्ष बिचमा खटपट भयो त? यो कुराको पनि त्यहाँ मूल्याङ्कन गरौँ, समीक्षा गरौँ नि त, किन भयो त, किन भयो होला त? किनभने आधा आधा चाहिने चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने पनि उहाँहरूले सहमति गर्नुभएको छ, हामीले गरे त होइन नि त, उहाँहरूले गरे सहमति हो होइन। पछि आएर चाहिँ मङ्सिर 4 गते उहाँ चाहिँ नि आएर होइन यसो नगरौँ, होइन पार्टी एउटा नेतृत्व गरेर जाउँ, मुख्य रूपमा सरकारको नेतृत्व चाहिँ नियन्त्रणमा लिएर जाउँ भन्ने चाहिँ कुरा पनि भएर छ फेरि त्यो कुरा भन्दा त्यति भइसकेपछि पनि फेरि खटपट किन भइरहेछ त भन्दा, किनभने मान मर्यादा अथवा मूल्य मान्यता त दुइटै अध्यक्षकोले दुइटै अध्यक्षको राख्नु पर्यो नि त, त्यो त पर्यो नि त आखिरमा होइन। यहाँ मान्छेहरू कतिपय बुझाइ छ भने जब पार्टी एकता भयो दुई थरी बुझाइ छ। मेरो बुझाइ के छ? मेरो यो पार्टी एकता हुनुको चाहिँ नि मेरो बुझाइ के कारणले पार्टी एकता भएको त भन्दा मलाई चाहिँ नि कोही माओवादी पार्टी अथवा एमाले पार्टी तत्कालीन अलिकति थोरै सिट ल्याउँछ कि सरकार एकलौटी बनाउन सकिँदैन कि आदित्य बहुमत पुर्याउन सकिँदैन कि भनेर मात्रै एकता भएको त्यस्तो लाग्दैन। यद्यपि यो चुनावभन्दा अगाडि भयो, त्यसले प्राथमिकता पायो होला, तर यो पार्टी के हो भन्नुहुन्छ भने हामीले अगाडि सारेका कार्यदिशाहरू मूल रूपमा चाहिँ सम्पन्न भए, जस्तो चाहिँ नि तत्कालीन माओवादीले अगाडि सारेको 21औं शताब्दीको जनवाद, तत्कालीन एमाले सारेका चाहिँ बहुदलीय जनवादका कुरा जुन थिए ती चाहिँ नि राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भइसकेपछि सामन्तवादको चाहिँ अन्त्य भइसकेपछि हामी सामन्तवाद र साम्राज्यवाद विरुद्धको लडाइँको कार्यदिशा हो त। हामीले आएर सामन्तवाद त अन्त्य गऱ्यौँ भनेका छौँ। हामीले पुँजीवाद चाहिँ भिन्न ढङ्गबाट हामीले चाहिँ पुँजीवादी क्रान्ति सम्पन्न गरेछौँ भनेका छौँ। हामीले माओवादीको चाहिँ हेटौडा महाधिवेशनले त्यो भनेको छ, तत्कालीन एमालेको चाहिँ बुटवलको नौ महाधिवेशनले त्यो भनेको छ र हाम्रो बाटो भनेको समाजवादी यात्रा अवतता जानुपर्छ भन्ने कुरा उल्लेख गरेको छ र नयाँ बनेको संविधानमा पनि समाजवाद उन्मुख संविधान हामीले चाहिँ लेख्न सफल भएका छौँ भनिसकेपछि हामी युग बदलिसक्यौँ। अब हामी विचारमा चाहिँ विकास गरेर लिएर जानुपर्छ भन्ने दुइटै पार्टीहरूको बिचमा छलफल हुँदाखेरि एउटा सहमतको एउटा चाहिँ निष्कर्ष हो त्यो। हामी नयाँ मिसन, त्यो मिसन भनेको समाजवादी क्रान्ति गर्ने मिसन, हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने अब हाम्रै नेतृत्वमा त्यस्तो सम्भव छ। हामी फुटेर होइन जुटेर मात्रै सम्भव छ। त्यो समाजवादी क्रान्ति गर्ने चाहिँ कम्युनिस्ट पार्टीले बाहेक अरूले सम्भव छैन, त्यो हामीले नै नेतृत्व गर्नुपर्छ। किनभने संविधानमा हामीले जो उल्लेख गरेका छौँ त्यसलाई चाहिँ सामाजिक न्यायसहितको चाहिँ समाजवादमा हामी जानुपर्ने हुन्छ भन्ने चाहिँ कुरा भइसकेपछि यो पार्टी एकता भएको त्यो मिसन छ नि, त्यो मिसन उद्देश्यको लागि चाहिँ यो पार्टी एकता भएको। हामी पछाडि फर्कनको निम्ति यो पार्टी एकता भएको होइन। हामी चाहिँ चुनावमा काङ्ग्रेसलाई हराउनको निम्ति, हामी बहुमत ल्याउनको निम्ति मात्रै पार्टी एकता भएको होइन।
यहाँ हाम्रो पार्टी कुनै कुनै पार्टीहरू चाहिँ यसमा कमजोर भएर थोरै सिट आउँछ कि भन्ने कुराले मात्रै यो चाहिँ पार्टी एकता भएको होइन। यो पार्टी एकताको एउटा मर्म छ, एउटा उद्देश्य छ, एउटा मिसन छ। त्यो मिसनलाई पुरा गर्नको निम्ति होइन, ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति र आम कार्यकर्ता र जनताको चाहिँ भावना बमोजिम चाहिँ पार्टी एकता भएको हो भन्दा अहिले एउटा बुझाइ थियो, अर्को बुझाइ मान्छेहरूले चाहिँ के हो, यो पार्टी एकता त चुनाव आएको बेलामा भएको न हो, पार्टी एकता नगर्ने भएको भए त गठबन्धन मात्रै गरेको भए हुन्थ्यो नि त, ती कुराहरू यावत कुरा आउँथ्यो र भन्दा यो पार्टी एकताको जुन मर्म र भावना छ नि त्यो कुरा आम कार्यकर्तालाई हामीले अझै बुझाउन सकेका छैनौँ। कतिपय नेतृत्वमा पनि त्यसलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यसलाई चाहिँ भस्टीकरण गरिएको छ विषयवस्तुहरूलाई। त्यसलाई यो पार्टी एकता त कङ्ग्रेसलाई हराउन हामी बहुमत ल्याउन भएको एकता भनेर त कसैले सोध्छ भने त्यो कुनै पनि हालतमा हुन्न। जहाँसम्म अहिले चाहिँ विचारको विकास गर्ने भन्ने छ, त्यो विकास विचारको चाहिँ विकास गर्नुपर्छ। जनताको बहुदलीय जनवाद जो मदन भण्डारीले चाहिँ अगाडि सार्नुभएको थियो, 21औं शताब्दीको जनवाद माओवादीले अगाडि सार, यी विचारहरूमा विकास गरेर हामी अब समाजवादी यात्राको निम्ति हामीले नयाँ अझ महाधिवेशन आउँदाखेरि त अहिले हामीले जुन जनताको जनवाद, हामीले समाजवाद उन्मुख जनताको जनवाद भन्ने अहिलेको हाम्रो सिद्धान्त जुन छ यसलाई पनि विकास गर्नुपर्छ। अब हामी जनवाद भन्न मात्रै पुग्दैन, हामीले अब जनताको समाजवाद भन्ने हो कि 21औं शताब्दीको जनवाद भन्ने हो कि के भन्ने हो त? अब हामी हाम्रो सिद्धान्त, हाम्रो कार्यदिशा त्यो बन्नुपर्दछ र हामी त्यो विचारसहित अगाडि जानुपर्छ भन्ने चाहिँ कुरा मैले भन्न चाहन्छु। र अहिले पछाडि फर्केर तपाईँ फेरि चाहिँ पछाडि फर्कने, पछाडि फेरि ब्याक हुने भन्ने चाहिँ कुराको जुन आइरहेको छ नि, यो कसैले पनि स्वीकार गरेको कुरा होइन, इतिहासले त्यो कुरा चाहिँ देखाएको छ।
अध्यक्ष प्रचण्डलाई जब मान्नुहोस् भन्ने दबाब आएको छ भन्ने
हो, त्यही त मैले कुरा गर्दैछु, तपाईँको त्यो कुरा नै होइन क्या। जब तपाईँको चाहिँ नि अब पुष्पलालले नौलो जनवादी क्रान्तिको कार्यदिशा अगाडि सार्नुभयो, यहाँसम्म हामीहरू चाहिँ आयौँ र बिचमा आउँदाखेरि चाहिँ नि त्यसलाई पनि विकास गरेर चाहिँ नि के अरे मदन भण्डारीले बहुदलीय जनवादको सिद्धान्त चाहिँ अगाडि सार्नुभयो भने माओवादीले 21औं शताब्दीको जनवाद भन्ने अगाडि सार्यो भन्नुहोस् है। अनि त्यसो गर्दाखेरि चाहिँ नि पुष्पलालको चाहिँ नि मानमर्दन भयो होला त होइन, त्यो विचारलाई त विकास गरेको हो नि, समय सापेक्ष विकास गरेको हो नि। हो, बहुदलीय जनवादमा अहिले मदन भण्डारी भएको भए हुन्थ्यो, यसलाई त विकास गरेर अगाडि गइसक्नुहुन्थ्यो होइन। मदन भण्डारी कमरेड भएको भए यो विचारलाई विकास गरेर धेरै अगाडि उहाँ चाहिँ जानुहुन्थ्यो होला। भन्दा यो यी विचारहरूलाई विकास गरेर हामी समाजवादी क्रान्ति गर्नको निम्ति अब के पुँजीवादी कार्यदिशा लिएर हामी अगाडि गएर हुन्छ, पुँजीवादी क्रान्ति गर्ने कार्यदिशा लिएर अगाडि गएर हुन्छ।
तर अहिले त्यो सकिँदैन
हामी चाहिँ नि अब समाजवादी क्रान्ति गर्ने भनिसकेपछि त हाम्रा कार्यदिशा, हाम्रा सिद्धान्त, हाम्रा विचारहरू पनि हामी के हुनुपर्छ, त्यसलाई अप गरेर लिएर जानुपर्ने जरुरी छ।
अवश्य।
अब उहाँ चाहिँ नि जब जनताको बहुदलीय जनवादको कुरा छ नि त नौ महाधिवेशनमै उहाँ त्यसबाट अगाडि बढ्ने भनेर त ती तत्कालीन नेकपा एमाले त उल्लेख गरेको विषयवस्तु छ नि त।
तर अहिलेको जुन नेकपाभित्रको जुन विवाद छ त्यो वैचारिक भन्दा बढी अलि बढी फरक, अलि प्राविधिक हो कि जस्तो पो देखिन्छ त।
त्यो देख्यो त अहिले देखिँदाखेरि त्यो देखेको छ, त्यो लडाइँमा त्यति मात्रै हो जस्तो लाग्दैन। जस्तो हुन्छ कस्तो हुन्छ भने मेरो कार्यशैली हेर्नुभयो भने मेरो विचार चाहिँ अभिव्यक्त हुन्छ। मेरो एउटा कार्यशैली, मेरो जीवन व्यवहार हेर्नुभयो भने अथवा मेरो चाहिँ नि रहनसहन हेर्नुभयो भने अथवा मेरो काम कारबाहीहरू हेर्नुभयो भने के हुन्छ भन्दाखेरि मेरो विचार मुखले के भन्नु भन्ने चाहिँ कुरा होइन, मेरो विचारमा के छ भन्ने चाहिँ कुरा हुन्छ त्यहाँ चाहिँ। मेरो विचारमा चाहिँ सामन्तवादी विचार छ कि भन्दाखेरि मैले चाहिँ समाजवादी कुरा गरेँ, मेरो दिमाग चाहिँ सामन्तवादी भयो भन्दा त कहाँ व्यक्त हुन्छ त भन्दाखेरि काम कारबाहीमा व्यक्त हुन्छ। अहिले के भइरहेछ भन्नुहुन्छ भने जो चाहिँ नि दुईटा अध्यक्ष बिचमा सहमति भएर अगाडि स्मुथली गइ पनि राखेको थियो नि त, तर किन यसमा एउटा समीक्षा गरौँ त, किन दरार पैदा भयो, किन पैदा भयो होला त बुझ्नु न।
त्यही त, एकाएक बिचमा एकाएक कहाँबाट आयो भन्ने क्वेसन यही छ।
कसले यसमा चाहिँ नि कसको कारणले, कसको कारणले गर्दाखेरि कमी कमजोरी कसका कति कति भयो होला नि त यसमा नेतृत्वको, मुख्य नेतृत्वहरूको हिसाबमा हेर्दा समीक्षा गरौँ न। हो, हामीले केन्द्रीय कमिटीको बैठकमा त्यो माग गरेका छौँ। तपाईँले खुलस्त आफ्ना विचारहरू त्यहाँ राख्नुहोस्, आफ्ना कुराहरू त्यहाँ राख्नुहोस्। केपी कमरेडलाई लाग्न सक्छ, प्रधानमन्त्री कमरेडलाई लाग्न सक्छ कि उहाँलाई मलाई पार्टीले सहयोग गरेन, यस्तो गरेन, उस्तो गरेन भन्ने, अथवा त्यो गुनासो नेताहरूले सहयोग गरेनन् कि भन्ने त्यो गुनासो छ भने त्यो पनि राख्नु पर्यो होइन।
र केपी ओली पक्ष
पार्टी अनुसार सुन्नुहोस्, पार्टी अनुसार चाहिँ पार्टीको पद्धति अनुसार, पार्टीका निर्णय अनुसार चाहिँ नि पार्टीलाई अगाडि चल्नु भएन, पार्टीलाई गलत ताउनु भयो, यसलाई चाहिँ पार्टीका निर्णयहरूलाई एउटा कोष्ठाको रूपमा लिनुभयो भन्ने गुनासाहरू अरू नेताहरूको पनि छन् कि। यावत कुरा त्यहाँ पदको माथि तपाईँ लडाइँ नलड्नुहोस्, पदको कुरामा त्यहाँ होइन। एउटा यही प्रवृत्ति छ भने एउटा व्यक्ति फालेर अर्को व्यक्ति त्यहाँ गएर पनि कुनै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। यसमा के हो भने विधि र पद्धति अनुसार त निर्णय गरौँ न, मेन मेन विषयबाट निर्णय गर्दा एमसिसीको कुरा अघि आयो, त्यसलाई गर्ने हो भने निर्णय गरौँ, नगर्ने हो भने निर्णय गरौँ। यस्तो अनिर्णयको बन्दी बन्न मिल्छ? गर्नु पऱ्यो नि त निर्णय। पार्टीको नक्सा छ भने निर्णय भयो, राम्रो भएन भने निर्णय गरेर गरियो नि त, राम्रो भयो त। आखिरमा चाहिँ निर्णय गरौँ न।
यो निर्णय नगर्ने होइन, मलाई चित्त बुझ्छ भने गर्ने, मलाई चित्त बुझ्छ भने निर्णय नगर्ने भनेर त भएन नि त। त्यही कुरा त व्यक्तिभन्दा चाहिँ पार्टी नै ठुलो हो नि त, नेताभन्दा त नीति नै ठुलो होला नि त।
तर केपी ओलीले के भन्नुभयो भने मैले जे गरेको छु ठिक गरेको छु, मैले गरेको काममा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, पार्टीमा तपाईँहरू बहुमतमा हुनुहुन्छ, निर्णय गर्नुहोस्, मलाई कारवाही गरेर देखाउनुहोस्, तर म अगाडि बढेँ बढेँ भन्नुहुन्छ उहाँले।
है त्यो त एकदम चाहिँ नि त्यो त एकाङ्की र चाहिँ एउटा चाहिँ एउटा होइन, त्यो त एउटा अहमवाद भयो नि त, व्यक्तिवाद र अहमवाद भयो नि।
यसरी पार्टीको एकता बच्छ? यसले पार्टी एकता बच्छ?
उहाँले राम्रो गर्नुभएको छ, ठिक छ, त्यो कुरो पार्टीमा आएर भन्नु पऱ्यो, बाहिर भनेर भएन नि त। पार्टीमा आउनु पऱ्यो, बैठकमा आउनु पऱ्यो, बैठकमा त्यो कुरा राख्नु पऱ्यो नि त। पार्टीभन्दा बाहिर हुँदैन नि त। पार्टीमा आएर उहाँलाई कसैले हट भन्यो होला, म किन उहाँले हट्न नपर्ने कारणहरू, म किन हट्ने भन्ने चाहिँ यावत कुराहरू चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पार्टीमा त छलफल हुनु पर्यो। निष्कर्ष त यो होइन नि, उहाँलाई हटाउने नै भन्ने निष्कर्ष होइन। यो चाहिँ के हो भने छलफल प्रस्ताव एउटा चाहिँ आयो होला।
होइन, पार्टीमा उहाँ अल्पमतमा हुनुहुन्छ,
सुन्नुहोस् सुन्नु, अल्पमत र बहुमतको कुरै नगर्नु। यो कसैले चाहिँ अल्पमत र बहुमतको कुरा अहिले सचिवालयमा बहुमत अलिअलि पुर्याउन सकिन्छ कि भनेर फेरि सचिवालय निर्णय गर्ने भने आफ्नो बहुमत त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो त हस्ताक्षर अभियानै चलाए उहाँहरूले। दुवै
बहुमत र अल्पमतको कुरा हुँदै होइन। अहिले महाधिवेशन जाँदाखेरि यो बहुमत र अल्पमतको कुरामा हामी गएकै छैनौँ र जान पनि हुँदैन। तर के भने बहुमत सङ्ख्यामा पुगेकोहरू बैठक बसे अथवा यसो भयो भन्ने चाहिँ कुरा त त्यो कदर त गर्नु पऱ्यो नि त। फेरि त्यो कदर निर्णय चाहिँ नि बहुमत र अल्पमतको आधारमा भन्दा पनि पार्टीको समग्र निर्णयलाई नै हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अध्यक्ष कमरेड प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्छ, उहाँ चाहिँ बैठकमा कृपया उहाँ चाहिँ बैठकमा आइदिनुपर्छ। मैले कम्युनिस्ट आन्दोलनको यत्रो इतिहास चाहिँ पढेको छु, यसमा चाहिँ पार्टीको अध्यक्ष नै बैठक बोलाएको अध्यक्ष के अरे बोलाएको बैठकबाट भागेको मलाई चाहिँ थाहा छैन।
उहाँ बैठकमा आउनुहुन्न, पार्टीका निर्णयहरू मान्नुहुन्न, यसको मतलब उहाँ पार्टी एकताप्रति इमान्दार हुनुहुन्न भनेर बुझ्न मिल्छ।
होइन, यो पार्टीलाई चाहिँ नि इमान्दार जसरी एकता गर्नुभयो नि उहाँहरूले, त्यो हुँदाखेरि त पार्टीलाई के कारणले के उद्देश्यले एकता गरिरहेको छ भन्ने चाहिँ कुरा त होइन। के अरे भोट मात्रै लिने र सिट मात्रै जितेर होइन, मतलब बहुमत मात्रै पुगेर प्रधानमन्त्री मात्रै हुनको निम्ति पार्टी एकता त भएको होइन नि त। यसको त एउटा उद्देश्य लिएर पार्टी अघि अगाडि नै मैले विस्तृत रूपमा भनिसकेँ भन्दा ती सोचाइहरू छन् भने ती गलतहरू हुन्। अहिले हामीले चाहिँ के भने पार्टी एकतालाई अरू मजबुत बनाउनुपर्छ। पार्टीको चाहिँ नि विधिमा चाहिँ नि म पनि बस्नुपर्छ, नेता पनि बस्नुपर्छ, सदस्य कार्यकर्ता पनि बस्नुपर्छ, सबैजना चाहिँ पार्टीको विधिअनुसार चल्नुपर्छ। यसो भनिरहँदाखेरि चाहिँ नि के हो भने कसैको चाहिँ नि विरोध गरेको भन्ने चाहिँ कुरा होइन। व्यक्ति पदमा प्रधानमन्त्री जो भए पनि हुन्छ, अध्यक्ष जो भए पनि, दुईवटा अध्यक्ष हुनुहुन्छ त्यसमा पनि केही छैन। कार्य विभाजन गर्नुहोस्, कार्य विभाजनको कुरा हो नि त। कार्य विभाजनमा राम्रोसँग तपाईँले कार्य विभाजन गर्नुहोस् न। कसैलाई चाहिँ नि पदको खाँदमाथि तल उहाँको दुईवटा अध्यक्षको मात्रै कुरा छैन, तलसम्म यहाँ आउँदाखेरि कसैलाई पदका खातमाथि खात छन्, उसले भ्याएकै छैन।
यहाँ पदको कुरा गर्दाखेरि विधान मिचेर पनि पद सिर्जना गरेर नेपालमा, जस्तो वामदेव गौतमलाई उपाध्यक्ष बनाइयो विधानै मिचेर,
र कसैले पनि कसैको सुन्नुहोस्, कसैले चाहिँ के छ भन्नुहुन्छ भने कामै पाएको छैन। कुनै केन्द्रीय हेर्नुहोस्, विधान विचार गर्नु हो, केन्द्रीय कमिटीले त्यसलाई विधान संशोधन गरिदियो, ठिक छ, त्यो उहाँ हुनुभयो होइन, आवश्यकता अनुसार त्यो हो भने त्यो गर्नु। आउनुहोस्, त्यस्ता पनि केही छन् भने केन्द्रीय कमिटीले हल गर्छन्, त्यो पनि केन्द्रीय कमिटीले निर्माण गरिदियो नि, वामदेव गौतमलाई पनि अनुमोदन गर्यो नि त। भन्दाखेरि उहाँहरूले चाहिँ नि यो चाहिँ नि पद प्रतिष्ठाको लडाइँभन्दा अथवा कार्यविभाजनको कुरा तल तलसम्म आउँदाखेरि कसैलाई पदमाथि पद पदमाथि पद भन्छ, भ्याएकै छैन, ऊ कमिटीले भ्याएको छैन, कोही केन्द्रीय कमिटीका सदस्यहरू चाहिँ केही कामै उनीहरूको जिम्मेवारी कोही छैन होइन, जिम्मेवारी नभएर यहाँ चाहिँ नि त्यत्तिकै चाहिँ नि बस्नु परेको स्थिति जुन छ, यी कुराहरूलाई ठोस जिम्मेवारी दिनको निम्ति हामीले के गरौँ भन्दाखेरि यसको पनि एउटा चाहिँ विधि बनाउँ भन्ने चाहिँ कुरा हो। र पार्टीलाई विधि र पद्धति, किनभने विधिले जे भन्छ हामीले त्यो कुरा सबैले स्वीकार गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता हुन्छ, हाम्रो कर्तव्य पनि त्यो हो। त्यो भएको कारणले गर्दाखेरि विधि र पद्धतिमा माथिदेखि तलसम्म पुर्याउँ, यो पार्टीलाई एकताबद्ध बनाउँ। यो पार्टी विभाजन हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन, किनभने विभाजन भएको कुरा त हामीले देखेका छौँ नि। हेर्नुहोस्, विभाजन हुँदाखेरि चाहिँ के हुन्छ भने पहिला म पनि नेकपा एमालेमा मैले काम गरेँ, अनि राजसभामा मैले काम गरेँ, आउँदाखेरि चाहिँ महाकाली सन्धिको विवाद भयो, वामदेव गौतम कमरेडको नेतृत्वमा चाहिँ पार्टी विभाजन भयो। त्यो पार्टी विभाजन यत्रो माहौल आयो कि देशभरि चाहिँ ओहो जताबाट पनि सभा गर्छौँ, यति धेरै ठुलो छ, जुलुसहरू त्यस्तै गर्छौँ, यो राष्ट्रघाती चाहिँ नि अर्को चाहिँ नि उताहरू उहाँहरूलाई चाहिँ अर्को पक्षलाई राष्ट्रघात गरेको भन्ने चाहिँ कुरा छ देशभरि माहौल। जसरी नै पार्टी विभाजन गर्नुपर्छ भन्ने, पार्टी विभाजन गरेर त हामी धेरै अर्कै ठाउँमा पुग्छौँ होला भन्ने चाहिँ भयो नि त। त्यति बेला चाहिँ पार्टी विभाजन हुनुपर्छ, त्यसलाई विद्यार्थी युवा विद्यार्थी नेतृत्वको सबै वामदेव गौतमको नेतृत्व के अरे पछाडि थिए।
होइन, विभाजन समस्याको समाधान होइन भन्ने त धेरै प्रमाणित भइसक्यो।
सुन होइन हो, अनि आज त्यो समाधान भयो त, त्यो समाधान भयो हो।
बाबुरामले फुटाउनु भयो, किरणले फुटाउनु भयो, काङ्ग्रेसमा राउतले देउवाले फुटाउनु भयो।
यो कुरा के हो, यही भन्छु, यो कुरा चाहिँ नेतृत्वले बुझ्नु भएको छ।
जस्तो आउँछ नि प्रधानमन्त्रीले पार्टी फुटाउँछु भन्नुभएको छ भन्नुहुन्छ नि कतिपय कमरेडले, सक्नुहुन्न। तपाईँ कुनै पनि हालतमा पार्टी फुटाउन सक्नुहुन्न। म चुनौती दिन चाहन्छु। ल, म यो पार्टी कोही अब पार्टीबाट मान्छे व्यक्तिगत कुरा हो, त्यहाँबाट हटेर जान्छु भने त अलग कुरा हो कसैको, तर यो पार्टीलाई विभाजन गर्न सक्ने कसैको तागत छैन। त्यो कार्यकर्ताले त्यो कुरो मान्नुपर्छ।
तर पार्टी एकता गरेर गल्ती भयो कि भन्ने महसुस नेतृत्वहरूलाई हुन थालेको हो।
त्यो होइन, त्यो मलाई त्यस्तो लाग्दैन। त्यो चाहिँ नेतृत्वले त्यसरी सोच्नुभएको छ भने उहाँहरूको चाहिँ एउटा एकदम कमजोर चाहिँ दृष्टिकोण भन्छु मैले चाहिँ त्यो भने त्यो होइन। यसलाई त कसरी मजबुत बनाउने, पार्टी एकताको त आधारहरू के के थिए, त्यसमा इमान्दारिता देखाउनु पऱ्यो नि त, होइन? यसमा चाहिँ हामीले पश्चाताप गऱ्यौँ भन्ने कुरा त होइन नि। कसैको चाहिँ भर्याङ हुने अनि त्यहाँबाट चाहिँ अनि गएपछि उसलाई चाहिँ त्यो लात हान्ने भन्ने चाहिँ कुरा जस्तो बनाउन खोज्या हो र कुनै पार्टीलाई चाहिँ त्यो त्यसरी कसैले सोचेको भए त सम्भव छ त? सम्भव छैन नि त। भन्दाखेरि यो कुन मनोविज्ञानमा हाम्रो बहुमत आएको छ त? त्यो त जनताले थाहा पाएको छैन र।
होइन भन्ने हो, पूर्व एमालेका ओली पक्षका चाहिँ नेता कार्यकर्ताहरूले त भन्छन् ओलीको राष्ट्रवादी अडान र व्यक्तित्वले चाहिँ यत्रो बहुमत लिएर आएको, कहाँ एकताले हो र भनेर उनीहरू सार्वजनिक रूपमै भनिरहेका छन्।
होइन, त्यो कुरा उहाँहरूले चाहिँ जुनको सोचाइको कमजोर त एउटा चाहिँ नि दलिद्रता भन्छु मैले त्यसलाई चाहिँ, भन्नु न, त्यो होइन नि त। होला नेतृत्व चाहिँ अगाडि सार्दाखेरि हो उहाँले राष्ट्रवादी अडान लिने हो, त्यो कुराको पनि पार्टीलाई चाहिँ त्यसलाई क्यासै भएको होला भन्नु न। भने अहिले चाहिँ नि त्यहाँ तपाईँको चाहिँ राष्ट्रवादीको अडान त मोहन विक्रमले त्यहाँभन्दा बढी लिनुहुन्छ, उहाँको पार्टीले जितेर आउनु पर्यो नि त, होइन? भन्दा यसमा विचार हुन्छ, यसमा सङ्गठन हुन्छ, यसमा चाहिँ हाम्रो तालमेल हुन्छ, विविधको चाहिँ एउटा संयोग चाहिँ कुल योग भनौँ न, त्यो कुल योगको चाहिँ अहिले चाहिँ परिणाम हो यो चाहिँ। एकचोटि चुनाव जितैमा सधैँभरि हुन्छ र अहिले हामीले दुई तिहाई ल्याएर हुन्छ। तपाईँले देख्नु भएन इन्डियामा चाहिँ के भयो कम्युनिस्ट पार्टीको हालत, 25 वर्ष एकलौटी शासन गरेको कम्युनिस्ट पार्टी कसरी धराशयी बन्न गयो? के हामी यहाँ चाहिँ नि त्यो हुँदैन भन्दाखेरि यहाँ के हो भने हामीले ल्याएको बहुमत जुन छ नि अहिले यो मेजोरिटी हामीले कसरी बचाउने, अझ यसलाई कसरी चाहिँ नि वृद्धि गरेर लिएर जाने भन्ने छलफल गर्नु पर्दैन। अब मेरो पालामा भयो जेसुकै अरू भाँडै जास भन्नुहुन्छ त हुँदैन। यस्ता किसिमका मनको तपाईँले जो भन्नुभयो नि त्यस्ता कोही कार्यकर्ता नेताले त्यो भन्छन् भने त्यो पार्टी विभाजन गर्ने त्यो चाहिँ मनोविज्ञान हो अथवा त्यो चिन्तन हो। त्यसरी चाहिँ नि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ।
होइन, सरकार अहिले कोरोना महामारीको समयमा पनि राष्ट्रिय सङ्कट, अन्तर्राष्ट्रिय सङ्कटमा छ यो कोरोनाको कारणले। यस्तो बेलामा पनि सरकार भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको छ, यो सबैलाई थाहा छ, छताछुल्लो रूपमा देखिएको छ। पार्टीले एउटा खालको निर्णय गर्छ, सरकारका काम कारबाहीहरू, पार्टीका काम कारबाहीहरू राम्रा हुन् भनेर, सुध्रिउन् भनेर एउटा खालको निर्णय गर्छ, तर सरकार त्यो निर्णय मान्दैन, जे गर्छस् गर भनेर अगाडि बढिरहेको छ। पार्टीको निर्णय नमान्ने, कुनै पनि निर्देशन नमान्ने भनेर अगाडि बढेको छ।
होइन, यो होइन यही त हो।
अब कसरी हुन्छ समस्याको समाधान, कसरी निस्केला
सुन्नुहोस्, होइन अहिलेको छलफल अहिलेको विवादको चुरो यही त हो आखिर। अनि मान्नुहुन्न भने तपाईँ त पदमा बस्ने अधिकार पनि छैन भन्ने हुन्छ नि त। पार्टीले मान्दैन भने त पार्टीले पनि त नमान्न सक्छ नि त, त्यो भन्छ नि त पार्टीलाई केही पनि म मान्दै मान्दिनँ भन्दाखेरि पार्टीले मान्नुपर्छ भने के हुन्छ र आखिरमा त्यो त आउँछ नि त कुराहरू। त्यो भएको हुनाले पार्टीको निर्णय कसैले पनि मान्दिनँ भन्न मिल्दैन, कुनै नेताले पनि पार्टीको निर्णय मान्दिनँ भन्न मिल्दैन, त्यो निर्णय मान्नुपर्ने हुन्छ होइन। आफ्नो चाहिँ नि स्वार्थ बमोजिमको निर्णय भयो भने मान्ने, नभए नमान्ने भन्ने चाहिँ कुरा कसै हुन्छ भने त्यो त पार्टी नै भएन नि त। त्यो त भन्दाखेरि पार्टीको निर्णयलाई चाहिँ नि सबैले आत्मसात गर्नुपर्ने हुन्छ। पार्टीको निर्णय नमानेर पार्टी विभाजन गर्छु भन्न चाहिँ कसैले सोध्छ भने त्यो कोही कार्यकर्ताहरू त्यो विभाजनको पक्षमा छैनन्।
होइन? कस्तो देखियो भने विभाजन पनि यहाँ कुरा आएन, जस्तो पार्टीको निर्णय मान्दिनँ, विभाजन पनि गर्दिनँ, अहिले म सर्वसर्वा छु, शक्तिशाली छु, कसैले मलाई के गर्न सक्छ र त्यो भन्ने खालको त्यो खालको मनोविज्ञान पो देखियो त अहिले।
ए बाबु त्यो एकछिनलाई होला होइन, एकछिनलाई होला, पार्टीको निर्णय नमानिकन सुन्नुहोस् सुन्नुहोस् होइन, पार्टीको निर्णय नमानेर हुन्छ होइन, त्यत्रो राजतन्त्र त जनताको निर्णय मानेर चाहिँ नि हट्नु पऱ्यो भने होइन, पार्टीको निर्णय नमानिकन म चाहिँ सधैँभरि यस्तै हुन्छु भन्न सकिन्छ। पार्टीको निर्णय चाहिँ नि मान्न जो कोही नेता कार्यकर्ता बाध्य हुन्छन्, त्यो कुरा तपाईँले लेखेर राख्नुहोस्। त्यो भएको हुनाले एकछिन बैठक बस्न चाहिँ नि आनकान गरौँला अथवा अर्को केही होला, यताउति बैठक सर्ला, त्यो कुरा एउटा कुरा होला, यसरी त चल्दैन नि त, चल्दै चल्दैन नि। त्यही भएर त केन्द्रीय कमिटीको बैठकको माग गरेका छौँ। ल आएर केन्द्रीय कमिटीको कसैले मैले केन्द्रीय कमिटीको म निर्णय मान्दिनँ भनेर कोही नेताले भन्नुहोस् त के हुन्छ त्यो, भन्नुहोस् त कसैले म यो केन्द्रीय कमिटीको बैठकको म निर्णय मान्दैन भनेर कसैले भन्नुहोस् त के हुन्छ?
केन्द्रीय कमिटीले समाधान दिन सक्छ।
एकदम एकदम केन्द्रीय कमिटीले समाधान दिन सक्छ, किनभने हाम्रो सर्वोच्च अङ्ग भनेको केन्द्रीय कमिटी हो। तर महाधिवेशन गरौँ भन्यो, केन्द्रीय कमिटी महाधिवेशन गर्न भने त केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ नि त, केन्द्रीय कमिटीले प्रस्ताव लिएर जानुपर्छ महाधिवेशनमा।
अर्ली महाधिवेशन गर्ने कि केन्द्रीय कमिटी?
अर्ली महाधिवेशन सम्भव छैन। हाम्रो पार्टीको दोस्रो केन्द्रीय कमिटीको बैठकले गत माघमा बसेको बैठकले केन्द्रीय के अरे पार्टीको चाहिँ एकताको महाधिवेशन चैतमा, आगामी चैत महिनामा गर्ने भनेको छ। हामी त्यही चैत महिनामा नै हामीले महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। कोरोनाको कारणले केही समय हाम्रो साङ्गठनिक कामहरूमा केही डिस्टर्बेन्स आएको छ। यसलाई हामीले रफ्तारमा लगेर हामी एकताको महाधिवेशन चैतमा गर्ने कुरा हुन्छ। चैतभन्दा अगाडि अर्ली महाधिवेशन भन्ने चाहिँ कुरा, त्यो कुरा चाहिँ झुटो कुरा हो, त्यो हुनै नसक्ने कुरा। हुने कुरा गरौँ न नेतृत्वले। हामीले त्यो कुरा आउँदाखेरि हामीले भन्यौँ, पर्सनललाई नै हामीले भन्यौँ, हामीले प्रधानमन्त्री कमरेडलाई नै हामीले भन्यौँ, हुने कुरा गर्नुहोस् न तपाईँहरू, सम्भव हुने कुरा गर्नुहोस् न, सम्भव हुने कुरा नगर्ने तपाईँहरू चाहिँ अहिले एउटा बैठक बस्न नसक्ने, तपाईँको स्थायी कमिटीको बैठकलाई व्यवस्थापन गर्न नसक्ने, तपाईँ केन्द्रीय कमिटीको बैठकमा जान आँट गर्न नसक्ने महाधिवेशन गर्नुहुन्छ तपाईँहरू। हामीले भन्यौँ यो त हो त,
जायज प्रश्न हो।
त्यो त हुनै नसक्ने कुरा चाहिँ नि एकछिनको निम्ति चाहिँ नि मान्छेलाई अल्मलाउने कुरा बाहेक अरू केही पनि होइन। त्यो महाधिवेशनमा हामीले चैतमै गर्ने हो महाधिवेशन, किनभने पार्टीले निर्णय गरेको छ। त्यो पार्टीले के अरे दोस्रो केन्द्रीय कमिटीको बैठकले निर्णय नै गरिसकेको छ कि चैतमा महाधिवेशन गर्ने भनेर। अनि किन त्यो 2-3 महिना हतार गर्ने भन्ने, त्यो त नगर्नको निम्ति नै हो यो कुरा त। यसलाई त झन् भद्रगोल बनाउन तिर लैजाने नै हो। यहाँ पार्टी कमिटी तलसम्म चाहिँ अझ हाम्रा तल सेल्स कमिटीसम्म चाहिँ पार्टी कमिटीको एकता, पार्टी एकता प्रक्रिया पुरा भएको छैन। वडा कमिटी तल, शाखा कमिटीहरू तलसम्म जान अझ बाँकी नै छ कतिपय ठाउँमा। अनि यस्तो अवस्थामा चाहिँ अहिले अर्ली महाधिवेशन भन्न मङ्सिरमा सम्भव छ? हाम्रो सदस्यताहरूलाई अपडेट गर्न बाँकी छ।
पनि मान्छेहरू के पनि भन्छन् भने विश्लेषकहरू, एमाले भित्रको पूर्व जुन गुट थियो, उनीहरूको जुन सङ्घर्ष थियो, लडाइँ थियो, त्यही लडाइँको अहिले पटाक्षेप हो, त्यसमा अध्यक्ष प्रचण्ड मुछिनु भयो भन्ने पनि मान्छेहरू पनि छन्। यस्तो कुरा
होइन, त्यो होला हो, ऐसो छ। कस्तो छ भने विवाद पार्टीभित्र, सबै पार्टीभित्र चाहिँ नि विवादहरू थिए पनि अहिले पनि छन् ती कुराहरूलाई होइन। त्यसमा ती चाहिने कुरा अहिलेको कुरा गरौँ न, अहिलेको हाम्रो एकता पछिको सुन्नुहोस्, हो सुन्नुहोस् न, ती होला नि ती चाहिने विवादहरू त प्रत्येक पार्टीभित्र आपसी विवादहरू चाहिँ अलिकति अन्तर्विरोधहरू हुन्छन् भने त्यसलाई हामीले अन्यथा नल्याउँ।
खास गरी ओली गुट र नेपाल गुटको बिचमा
र अहिले कुरा के हो भने त्यही भएर त विधि र पद्धतिमा जाउँ, विधि र पद्धतिमा जाउँ न। जब पार्टीले बनाएका विधि छन्, पार्टीका निर्णयहरू छन्, त्यसलाई कार्यान्वयन गरेर जाउँ होइन। कसैलाई निषेध गर्न हुन्न। प्रधानमन्त्रीलाई पनि हामीले चाहिँ अहिले पार्टीमा बहुमत भयो भनेर अहिले निषेध गरेर जाने भन्ने चाहिँ कुरा त्यो पनि हुँदैन। ल्याउनु पऱ्यो नि। एकैचोटि हामीले नेताहरूलाई भनौँ, एकैचोटि दुईवटा राजीनामा मागेर हुन्छ? के के कारणले तपाईँले राजीनामा हुन्छ त्यो फेरिस्त बुझाउनु पर्दैन, त्यहाँ जनताले थाहा पाउनु पर्दैन। त्यो प्रधानमन्त्रीले एउटा कार्यक्रममा गएर के बोल्दिनँ, त्यसको झोकमा त्यहाँ दुईटै पदबाट हट भन्ने चाहिँ कुरा आयो। यो कुरा पनि के हो भने हो त्यसका पृष्ठभूमि होला नि त। तपाईँले 1 2 3 4 5 यो सरकारले योभन्दा बढी गर्न सक्छ कि सक्दैन, समीक्षा गरौँ न। हाम्रो यत्रो चाहिँ बहुमत लार्जेस्ट पार्टी दुई तिहाईको सरकार छ। यो सरकारले यो अहिले गरेका कामहरूभन्दा हामीले अझै उन्नत काम हामीले गर्न सक्छौँ कि सक्दैनौँ होला, सक्छौँ कि सक्दैनौँ होला, त्यसमा भनेर चाहिँ के गरौँ, समीक्षा गरौँ। अहिलेसम्म पार्टीले गरेका कामको बारेमा, पार्टी नेतृत्वको बारेमा, पार्टीको काम कार्यको बारेमा समीक्षा त एजेन्डै छ नि स्थायी कमिटी बैठकमा त। सरकारको काम कारवाहीको बारेमा समीक्षा छ नि त त्यहाँ चाहिँ। त्यो समीक्षा पनि गर्न चाहिँ अहिले चाहिँ बैठक नबस्ने भनेको कुरा के हुन्छ? समीक्षा हुँदैन, सरकारको समीक्षा गर्नु पर्दैन, पार्टीको समीक्षा गर्नु पर्दैन, अनि समीक्षाबाट भागेर हुन्छ?
समीक्षा त हुनुपर्छ, हुँदैन
योभन्दा बेटर गर्न सकिन्छ, अझ गर्नुपर्छ भन्ने हो नि त। उहाँले नराम्रो काम गर्नु कसैले भनेको छैन नि त। एकदम नराम्रो काम गर्नुभयो तपाईँले अहिले भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्ने? प्रधानमन्त्रीज्यूले यत्रो चाहिँ नि के अरे उहाँले चाहिँ भ्रष्टाचारको अन्त्य गर्नको निम्ति जसरी चाहिँ म भ्रष्टाचार गर्दिनँ, कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभयो नि त। यति भन्दा भन्दै पनि भ्रष्टाचार किन भइरहेको छ? समीक्षा गर्नु पर्दैन? पार्टीले त समीक्षा गर्छ नि त कुरा त।
गर्छ।
भन्दाखेरि यो भ्रष्टाचारलाई कसरी अझै चाहिँ नि न्यूनीकरण गरेर लिएर जाने, यो समस्यालाई कसरी हल गर्ने र पार्टीको एउटा साख कसरी बढाउने भन्ने छ नि त। पार्टीमा पनि पार्टी एकतालाई कसरी मजबुत बनाउने, अझै किन मजबुत बन्न सकिरहेको छैन, अझ किन मनोविज्ञानहरू विभाजित छन्, पार्टीको समीक्षा गर्नु पर्दैन? पार्टीको पनि समीक्षा गर्ने, सरकारको पनि समीक्षा गर्ने, एमसिसीको बारेमा निर्णय गर्ने, कोरोनाको बारेमा चाहिँ नि निर्णय गर्ने, सीमाको भूमिको फिर्ता गर्ने बारेमा छलफल गर्ने, एउटा निर्णय लिने भनेर स्थायी कमिटीको बैठक बसेको होइन। तिनी नियमित एजेन्डामा बसाउँ त बैठक। ल तिनी नियमित एजेन्डा त छ नि, त्यो एजेन्डामा पहिला बैठक बस्नुहोस्, समीक्षा गर्नुहोस्, अनि आउला नि त कहिले कसका पद छोड्नुपर्छ कि पर्दैन कि भन्ने त समीक्षामा आउला नि त। अनि नेताहरू एकैचोटि यसका पद छोड्ने उसका पद छोड्ने, तपाईँहरूले त्यो श्रृङ्खला पनि मिले होइन कि यो कुरा चाहिँ बुझ्नु पर्दैन, कार्यकर्ताले जनताले बुझ्नु पर्दैन, बुझ्नु पऱ्यो नि त। भन्दा हामीले पनि त्यो कुरा भन्यौँ। हामी चाहिँ जो 152 जना केन्द्रीय कमिटीका सदस्यहरू एक ढिक्का भएर हामीले चाहिँ जुन कुरा हामीले राखेका छौँ, हामीले कोही यो पद र प्रतिष्ठाको लडाइँ चाहिँ कसैले पनि बनाउनु हुँदैन। यो चाहिँ नि यसलाई चाहिँ पार्टीको विधि र पद्धतिको विषयवस्तु बनाइनुपर्छ। पार्टी नै प्रधान हो, नीति नै प्रधान हो, व्यक्ति प्रधान होइन, यसमा चाहिँ नेता प्रधान पनि होइन।
यहाँ चाहिँ नीति प्रधान हो, यहाँ चाहिँ पार्टी प्रधान हो भन्ने चाहिँ कुरा हाम्रो उल्लेख गरेका छौँ र ती कुराहरूको श्रृङ्खला राख्नु पऱ्यो नि त। अनि विषय बुझ्दाखेरि मान्छेले त उल्टो बुद्धि नि त होइन, यी कुराहरू पनि अलिकति त्यहाँ तालमेल अझै मिलेन कि भन्ने चाहिँ यसमा पनि हामी के अरे नेताहरूले समीक्षा गर्नु जरुरी छ। त्यसो भएको कारणले गर्दा यो पार्टीलाई यो विभाजन हुन्छ मलाई त्यस्तो लाग्दैन। कसै उहाँले कसैले पनि विभाजन गर्छु भनेर चाहिँ भन्यो कोही पूर्व एमाले एक ढिका सम्भव छ अब त्यो कुरा? त्यस्तो त्यो भनेर कोही चाहिँ नि त्यो मान्छेले चाहिँ नि अलमलाउन खोजेर कोही सम्भव छ? अब यो पार्टी त चाहिँ अगाडि समाजवादी क्रान्ति गर्नको ए बाबा, यो पार्टी समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति निर्माण भएको पार्टी हो।
कोसिस चाहिँ गरिएको छ, कोसिस चाहिँ गरिएको छ।
अब यो पार्टी पछाडि फर्कनको निम्ति निर्माण भएको पार्टी होइन। मलाई त प्रचण्ड पथ भन्न पनि मन थियो छ होला नि, अहिले त्यही नारा लेख्न मलाई मन छ होला नि, हुन्छ त्यहाँ टेकेर हुन्छ। अब हामीलाई पुल भत्काएर आएको होइन, दुईटै पार्टीले आफ्नो पुल भत्काएको होइन,
कामरेड वामदेव गौतमले त जबजको पक्षमा चाहिँ निर्देशक सिद्धान्त भनेर चाहिँ कान्तिपुरमा लेखै लेख्नुभयो नि।
होइन उहाँले चाहिँ त्यो हो, तर उसको अब विकास गर्ने कुरा छ नि, त्यो कुरा विकास गर्ने कुरा अहिलेका नेतृत्वहरूमा नि तपाईँले विकास गर्न सक्नुहुन्न भने यो विचारमा तपाईँ समाजवादी क्रान्ति गर्नको निम्ति तपाईँले चाहिँ बाटो गर्न सक्नुहुन्न भने, ती सिद्धान्त र राजनीतिलाई अवलम्बन गर्न सक्नुहुन्न भने उहाँहरूले पद छोड्नुपर्छ। अबको युग भनेको त्यो, किनभने विकास गर्न सकिन्न, नसकेर नै जे छ त्यसैमा बन्यो नि त। किन मोहन विक्रमलाई किन आलोचना गरे, जडक्षेत्रवादी किन भन्छन् त मान्छे, किन उहाँहरूले भन्नुहुन्छ त? उहाँहरूले तपाईँले विकास गर्न सक्नु भएन भन्छ नि, ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सक्नु भएको छैन उहाँले भन्छ नि त। सिद्धान्तलाई बोक्ने कुरा, राष्ट्रियतालाई बोक्ने कुरा, अन्य कुराहरू के उहाँको केही नराम्रो छ त हेर्दाखेरि? अनि यसलाई अहिले हामी चाहिँ विकास गरेर हामी एकदम डाइनामिक भएर अगाडि जाने, गतिशील पार्टीको रूपमा अगाडि बढाउने, विचारलाई पनि गतिशील बनाएर लैजाने भन्ने कुरा छ नि त। रेभोल्युसन त्यसरी मात्रै सम्भव छ भन्ने छ नि त। त्यो गर्नको निम्ति हामी समाजवादी क्रान्ति गर्नको निम्ति हाम्रा सिद्धान्तहरूलाई विकास गर्नु पर्दैन, हाम्रो चाहिँ सङ्गठनलाई विकास गर्नु पर्दैन, हाम्रो राजनीतिलाई विकास गर्नु पर्दैन।
अवश्य पर्छ, अवश्य।
अनि
एउटा कुरो मलाई सोध्न मन लाग्यो यहाँलाई, नेकपाका अहिलेका चाहिँ एकजना अध्यक्ष, दुईजना अध्यक्षमध्ये एकजना कार्यकारी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाललाई हिजो लामो समयदेखि सँगै रहेर साथ दिएका चाहिँ उहाँका सहकर्मीहरूले उहाँलाई अहिले निशर्त साथ दिन हिचकिचाइरहेका छन् भनेर बाहिर एक खालको चर्चा छ। उहाँहरूको अभिव्यक्तिहरूले पनि ती कुराहरू व्यक्त भइरहेका छन्। यो खास के भएको हो? यो अध्यक्ष प्रचण्डप्रतिको चाहिँ विश्वास कम भएको हो कि के भएको हो?
होइन, यसो छ, अब उहाँले प्रचण्ड कमरेडले पनि लिडरहरूलाई चाहिँ नि छलफल गर्ने आदि इत्यादि जो काममा कमी भइरहेको छ भन्ने छ, त्यसमा चाहिँ बुझाइमा के हो त भन्ने चाहिँ कुरो अब दुईवटा अध्यक्षले मात्रै निर्णय गरेर हुन्छ, अरू हामीसँग केही छलफलको आवश्यक पर्दैन भन्ने पनि केही गुनासाहरू होलान्, ती गुनासाहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ भन्नु हो नि। मलाई त्यसरी चाहिँ उहाँको चाहिँ साथ छोड्नुभएको के गर्नुभएको त्यस्तो त मलाई लाग्दैन होइन। अब अहिले के हो भने छलफलका सिक्वेन्सहरू चाहिँ यसरी मिलाउनुपर्छ भन्ने चाहिँ कुराहरू होलान्। अब समर्थन गर्दा पनि आलोचनात्मक चेतसहितको समर्थन हुन्छ नि त होइन। म पनि त्यस्तै रुचाउँछु म चाहिँ होइन। त्यो भन्दा हुँदैमा चाहिँ नि के अरे रचनात्मक कसैले चाहिँ नि केही सुझावहरू दिन खोज्यो भने त्यसलाई चाहिँ नि यो विरोधी भएछ भन्ने चाहिँ कसैले बुझ्नु पनि हुँदैन त्यो कुरा। मेरो विचारमा उहाँहरूसँग एक साथमै सबै लिडरहरू पूर्व माओवादीका त्यहाँ हुनुहुन्छ जस्तो लाग्छ। एक हातको बारेमा अब के हुन्छ त्यो कुरा चाहिँ अलग कुरा विषयवस्तु हो। मेरो अहिलेसम्म मेरो एनालाइसिसमा के छ भने त्यस्तो छैन। र पार्टीलाई त्यति मात्रै भएन, पूर्व पार्टीको मात्रै एकता एकता लिडरहरू एक ठाउँमा राखेर मात्रै पुग्दैन नि त। अब अहिले त के हो भने समग्र अहिलेको हाम्रो पार्टीको सिद्धान्त नीति विचारका आधारमा नेतृत्वले सबै नेताहरूले चाहिँ नि आफ्नो पूर्व गुटहरूलाई मात्रै समातेर होइन त्यसैको आधारमा मात्रै छलफल गरेर त हामी चाहिँ ठिक ठाउँमा त पुग्दैनौँ। समग्र चाहिँ नि लिडरहरूलाई चाहिँ साथमा लिएर जानुपर्ने हुन्छ। काखा र पाखा भन्ने चाहिँ कुरा होइन। कसैलाई त्यो गुनासोहरू लाग्न सक्छ, छलफलहरूको कमी भएको लाग्न सक्छ। त्यस्तो हुने भनेर छलफलहरू गर्नुपर्छ। नेतृत्वले चाहिँ के गर्नुपर्छ भने मैले जे निर्णय गर्छु सब मैले गरेका निर्णय सबैले मान्नुपर्छ भनेर सोच्नु हुँदैन।
नेतृत्वको सोच, चिन्तन र चरित्रको कारणले गर्दाखेरि नेकपामा अहिले यो समस्या आइरहेको छ भनेर यहाँले भनिरहँदाखेरि अब महाधिवेशनमा जानुभन्दा अगाडि नेतृत्वको शैली, सोच र चरित्रलाई सुधार गर्नको लागि पार्टीले अब ठोस रूपमा कुन कदम चाल्छ, के गर्छ?
होइन, पार्टीले के भन्नुहुन्छ भने विचार र नेतृत्व हुन्छ नि, नीति र नेतृत्वको कुराहरू त्यहाँ पनि आउँछ।
अब
तपाईँ चाहिँ नि पार्टीको विधि पद्धति अनुसार सञ्चालन गर्नको निम्ति सबै सहमत हुनुपर्छ। पार्टीको निर्णयलाई आफ्नो स्वार्थ अथवा आफ्नो भने बमोजिम भयो भने त्यसलाई मान्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यो अनुसार भएन भने त्यसलाई नमान्ने, कार्यान्वयन नगर्ने, उदासीन हुने गर्न कोही पनि पाइँदैन। केन्द्रीय कमिटीको बैठकले पनि यही एउटा चाहिँ मान्यताका साथ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किनभने हामी चाहिँ नि व्यक्तिभन्दा पनि पहिला चाहिँ हामीले नीति प्रधान बनाऊँ। अब विचारैको कुरो आउँछ नि, कुन विचारबाट समाजवादी क्रान्ति गर्न सकिन्छ त्यो बारेमा अब छलफल चलाउनु पर्दछ। त्यो केन्द्रीय कमिटीको बैठकबाट ओपन गर्नुपर्छ भन्ने मेरो कुरा छ। केन्द्रीय कमिटीको बैठकमा के हो भने अब समाजवादी क्रान्ति गर्ने विचार के हो, हाम्रो सिद्धान्त के हो, हाम्रो कार्यदिशा के हो, अब चाहियो नि त। हामीले राजतन्त्र फ्याँक्नको निम्ति, गणतन्त्र ल्याउनको निम्ति गरेका हाम्रा सिद्धान्तहरूले काम गर्छन्, अब गर्दैन नि। भन्दाखेरि हामी अगाडि बढ्नको निम्ति हाम्रा विचारमा चाहिँ विकास गरेर, सिद्धान्तमा विकास गरेर हामीहरू जाने हो। मुख्य कुरा त्यही नै हो र त्यसैको आधारमा, त्यसैको गाइडनेसको आधारमा नेतृत्व हुन्छ। बुझ्नु न, त्यो विचार पनि सहमति नहुने नेतृत्व हुन सक्दैन। अब समाजवादी क्रान्ति गर्न हिचकिचाउने मान्छेहरू अब नेतृत्व सम्भव छैन। त्यो त हुन्छ नि त, पहिला त दिमागमा त त्यो समाजवादी रेभोल्युसन गर्नु पऱ्यो नि त, समाजवादी क्रान्ति गर्नु पऱ्यो नि त। त्यहाँ चाहिँ
समस्याको समाधान गर्नको लागि प्रस्थान बिन्दु पहिलो स्टेप भनेको चाहिँ केपी ओलीले दुईटा मध्ये एउटा पद छाड्नु पर्यो।
अहिले त्यो पनि मैले भन्दैन, हेर्नुहोस्, त्यो पनि ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। अहिले कुरा के हो भन्नुहुन्छ भने अहिले गर्ने भनेको कुरा के हो, मलाई लागेको कुरा के छ भने तपाईँको अहिलेको बाटो के हो, यति दुई तिहाई मत चाहिँ हामीले जति कङ्ग्रेसले ल्याएको भए के गर्थ्यो होला, गर्ने यही त थियो। ल भन्नुहोस्, तपाईँले कल्पना गर्नुहोस्, पहिलाकाले किन गरेन भन्छ। पहिलाका त ह्याङ पार्लियामेन्ट जस्तो थियो, ए ह्याङ सरकार पनि चाहिँ एकदम चाहिँ अल्पमतका थिए, तोकिएका थिए, यति महिने उति महिने भनेका थिए, यसको खुट्टा तान्ने उसको दुनियाँ हो कि होइन भन्नुहोस् न। थियो, देखियो नि त। एउटा राष्ट्रियताको सवाल गर्दाखेरि एउटा चाहिँ पुजारी भट्टलाई, भारतीय पुजारी भट्टलाई हटाउन खोज्दाखेरि पशुपतिनाथको कत्रो हङ्गामा अरू दलहरूले कसो गरे, एकता थियो त्यति बेला, के थियो? हामी समीक्षा गरौँ न एकचोटि चाहिँ। त्यस्तै अब अहिले चाहिँ के हो भने अहिलेको बाटो के हो भने यो पुँजीवादी बाटो हिँडेर अहिले हामीले समाजवादमा जानको निम्ति मुख्य बाधक के हो भनेको छ पार्टीले। अहिले हाम्रो पार्टीले भनेको चाहिँ दलाल नोकरशाही पुँजीवाद हो भनेको छ। दलाल पुँजीवादको चाहिँ अन्त्य नगरिकन हामी समाजवादी क्रान्तिमा जानको निम्ति हामीलाई चाहिँ बाधा हुन्छ भनेको छ। अहिले त्यसलाई चिर्नुपर्छ। अनि सरकारका कामहरू, समाजवादी यात्राका कामहरू के के भए, सरकारका काम कारबाहीहरू अनि पुँजीवादमा हिँडेर, पुँजीवादी बाटोमा हिँडेर समाजवादमा पुग्न सकिन्छ? यही हो नि छलफल त, यो हो त। हामीले समाजवादी क्रान्ति गर्नको निम्ति अहिले आधार तयार गर्ने भनेको छ हामीले। हाम्रो सरकारले अब समाजवादी क्रान्तिलाई सेवा पुर्याउने गरी हाम्रा काम कारबाहीहरू अगाडि बढ्नु पर्यो, त्यो हो त कुरा त।
यो एउटा पद छोड्नु पर्यो,
यो पदको कुरा होइन, त्यो गर्नु पर्यो भन्ने, त्यो गर्न सकिन्न भने छोड्नु पर्यो भन्ने हो क्या।
हस् त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ।
Thank you very much.
मलाई पनि बिदा दिनुहोस्। नमस्कार।